कुनै बेला बडो शान र सौकातका साथ यो मुलुकको बागडोर सम्हालेर सत्तामा राजकाज गरेका कथित भिआइपीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सम्भवतः नेपाली इतिहासमा राजनीतिक उच्च व्यक्तित्वमाथि चार्ज लागेको यो सबैभन्दा ठुलो मुद्दा हो। मानव तस्करी धन्दाको जालो बिछ्याएर नेपाली नागरिकलाई अनागरिक बनाउन मुख्य भूमिका खेल्ने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत धन्दामा सामेल 16 जना मुद्दाको अन्तिम फैसला नआउँदासम्मका लागि जेल गएका हुन्। तर अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ।
निकाल्यो है, निकाल्यो, निकाल्यो।
जिल्ला अदालतलाई धन्यवाद, भ्रष्टाचारीलाई कारबाही गर, धन्यवाद।
गाउँमा ग्राहक खोज्नेदेखि गिरोहलाई गृह मन्त्रालयसम्म सेटिङ मिलाउने बिचौलियाका नाइके द्वय केशव दुलाल र सानु भण्डारी सहित अन्यलाई पूर्वपक्षका लागि थुनामै पठाउन अदालतबाट आदेश भएको छ। यो प्रकरणमा मतियारको रूपमा देखिएका सञ्जीव रायमाझी पनि कारागार चलान भएका छन्। सञ्जीव टोपबहादुर रायमाझीका छोरा हुन्। बाउको गोरख धन्दामा मतियारको रूपमा उभिँदा एकैपटक बाउ छोरा खोरमा जाकिएका छन्।
हिजो यी ठुला माछाहरू परिरहँदाखेरिदेखि आजसम्म के हुन्छ भन्ने हामीले हरपल हेरिरह्यौँ र आज पनि हामी यहाँ आयौँ र आज हामीलाई अलिकति यो देशमा कानुन भएको जस्तो महसुस हामी जनताले गरेका छौँ।
जेठ 21 गते सुरु भएको थुनचेक बहसमा 13औं दिन पुग्दा सरकारी वकिलको तर्फबाट जवाफी बहस सकिएको थियो। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयले 30 जनालाई प्रतिवादी बनाएर अभियोजन दर्ता गरेको थियो। धन्दामा सामेल 18 जना पक्राउ पर्दा अझै 12 जना फरार रहेका छन्। मुखमा कालो पोतिएर पूर्वपक्षका लागि कारागार जाने ठुला माछा टोपबहादुर र बालकृष्ण तिनै व्यक्ति हुन् जो यो प्रकरणमा मुछिनु अघिसम्म राज्यबाट पूर्व मन्त्रीको हैसियतमा सुरक्षा गार्ड PSO लिएर हिँड्थे। त्यसको अलावा यिनीहरू चढ्ने गाडीमा इन्धन पनि राज्यकै ढुकुटीबाट जान्थ्यो। माननीय र मन्त्रीको पगरी गुथेर रबाब देखाउने यी पतितहरूलाई छुटाउन 100 भन्दा बढी भाडाका निजी वकिलहरूले बहस गरेका थिए। बालकृष्णको प्रतिरक्षामा मात्रै 34 जना वकिलहरूले लस्कर लागेर वकालत गरे, तर बालकृष्ण र टोपबहादुर नै जेल गएपछि शक्तिका पुजारीहरूको पनि क्षयीकरण भएको छ। को को थुनामा गए? टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे, इन्द्रजित राई, टेकनाथ रिजाल, केशव दुलाल, सानु भण्डारी, आङटाबा शेर्पा, शमशेर मिया, सन्दीप रायमाझी, सन्देश शर्मा, सागर राई, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरी र हरिभक्त महर्जन थुनामा गएका छन्। को को फरार छन्? यो धन्दामा मुछिएका 12 जना अझै फरार छन्। सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेका मध्ये केशव तुलाधार, अशोक पोखरेल, धीरेन राई, दीपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता सामदेन लिम्बू, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी र प्रतीक थापा फरार छन्। को को धरौटीमा रिहा भए? टङ्क गुरुङ र लक्ष्मी महर्जन धरौटीमा रिहा भएका छन्। 1.5 दर्जन विरुद्ध थुन्चेक बहस चल्दा दुईजनाले धरौटीमा छुट्ने मौका पाएका हुन्। उनीहरू विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी र एकीकृत कसुरमा मुद्दा चलाइएको थियो। अदालतले लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। राज्य शक्तिको दुरुपयोग गर्दै आफ्ना देशका नागरिकबाट लाखौं असुली गरेर रातारात करोडपति हुने सपना बुनेका टोपबहादुर र बालकृष्ण जस्ता राजनीतिक व्यक्तित्व सामाजिक रूपमा कलङ्कित पात्रका रूपमा दर्ज भएका छन्। यद्यपि पूर्वपक्षमा जानु नै दोषी ठहरिएको भन्ने होइन, तर पोतिएको यो धुमिल छवि पखाल्न यी ठुला माछाहरूले पछि सफाई पाए पनि धेरै वर्ष त्याग तपस्या गर्नुपर्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको गिरोहलाई बचाउन शीर्ष राजनीतिक नेतृत्वको दौड झनै घिनलाग्दो थियो। एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाउ अभियुक्तलाई बचाउने नै थियो। ओलीले टोपबहादुर रायमाझीको पार्टीको जिम्मेवारीबाट निलम्बन गरे पनि देउवाले त त्यहाँ पनि बचाएका छन्। तथापि आफ्नै विश्वास पात्रलाई बचाउने उनीहरूको खेलमा अदालत बाधक बनेको छ। अब मुद्दाको अन्तिम फैसला नआउन्जेलसम्म उनीहरू जेलको चिसो तातो हावा खाएरै बस्नेछन्।
मुद्दा कति समय चल्छ यकिन छैन, तर उनीहरूको जेलवास लामै समय चल्ने देखिन्छ।